महिलाको तुलनामा पुरुषहरूले धेरै तरकारी खान आवश्यक रहेछ। हामी साँझ बिहान खानासँग तरकारी राखेर खाने गर्छौँ र तरकारी सधैँ स्वस्थ र ताजा नै खानुपर्दछ र खानाको तुलनामा हामीले तरकारी धेरै मात्रामा सेवन गर्नुपर्छ। स्वस्थ रहन चाहने सबै मानिसले हरेक दिन आफ्नो भोजनमा ताजा तरकारी समावेश गर्नुपर्छ। तरकारीमा भरपूर मात्रामा पोषक तत्त्व पाइन्छ। यसको सेवनले शरीरलाई स्वस्थ राख्न मद्दत मिल्छ। बिरामीबाट बच्न सबैले यस्तो गर्न जरुरी पनि छ। तरकारी हाम्रो भोजनको अहम हिस्साको रूपमा रहेको छ। हरेक दिन हामीले पर्याप्त मात्रामा तरकारी खानुपर्छ। तरकारीमा रहेको पोषक तत्त्वले हामीलाई फिट राख्छ अनि रोगहरूबाट पनि बचाउँछ। महिला र पुरुषले प्रतिदिन कति मात्रामा तरकारी खानुपर्छ यस विषयमा धेरैजना अनभिज्ञ हुनुहुन्छ। धेरैलाई यो कुरा थाहा हुँदैन। युएस डिपार्टमेन्ट अफ एग्रिकल्चर USDA का अनुसार सबै वयस्क महिलाहरूले दैनिक 2.5 देखि 3 कप तरकारी खानुपर्छ। यसैगरी वयस्क पुरुषको हकमा भने प्रतिदिन 3 देखि 4 कप तरकारी सेवन गर्नुपर्छ। योभन्दा धेरै खाइयो भने पनि फाइदा नै हुन्छ, तर योभन्दा कम खाँदा चाहिँ स्वास्थ्य बिग्रन सक्छ। 60 वर्षभन्दा बढी उमेरका महिलाले भने दिनमा 2 देखि 3 कप तरकारी खानुपर्छ। यही उमेरका पुरुषहरूले प्रतिदिन 2.5 देखि 3.5 कप तरकारी खानुपर्ने बताइएको छ। यसरी हेर्ने हो भने महिलाले भन्दा पुरुषले बढी मात्रामा तरकारीको सेवन गर्न आवश्यक रहेछ। बच्चाहरूले भने दैनिक 1 देखि 2 कप तरकारी खानुपर्छ। कम तरकारी खाँदा शरीरमा पोषक तत्त्वको कमी हुन्छ अनि विभिन्न समस्याको सामना गर्नुपर्ने पनि हुन सक्छ। हार्वर्ड विश्वविद्यालयको एउटा रिपोर्टका अनुसार फलफुल र तरकारी खाँदा हाम्रो शरीरको सबै अङ्गलाई फाइदा पुग्छ। जरुरी मात्रामा पोषक तत्त्व प्राप्त हुन्छ। तरकारीले रक्तचाप कम गर्न सक्छ अनि मुटु सम्बन्धी रोगबाट पनि बचाउँछ। रगतमा चिनीको मात्रा नियन्त्रण गर्न पनि तरकारी सहयोगी हुन्छ। यसकारण जहिले पनि तरकारी धेरै मात्रामा सेवन गर्नुहोस्।